ओलीसँग निकटताकै बलमा संसद छिरेका बादलको अभिव्यक्तिले एमालेमा खैला बैला कारबाहीको तयारी। नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलको नेता रामबहादुर थापा बादलको विवादित संसदीय अभिव्यक्तिले पार्टीभित्र ठूलो तरङ्ग उत्पन्न भएको छ। समानुपातिक सूची मार्फत सांसद भएर संसद प्रवेश गरेका थापा अध्यक्ष केपी शर्मा ओलीसँग निकट मानिन्छन्। प्रतिनिधि सभाको पहिलो बैठकमै दिएको उनको विवादित अभिव्यक्तिले एमाले भित्रै तीव्र असन्तुष्टि र आन्तरिक विवाद चर्काएको छ। बादलले संसदमा बोल्दै हालैको निर्वाचन परिणामप्रति गम्भीर शङ्का व्यक्त गरेका थिए। उनले नेपाली सेना, कर्मचारी संयन्त्र, विदेशी संस्था र अदृश्य शक्तिहरूको संलग्नतासम्मको आरोप लगाएका थिए। जादुमय भन्दै प्रश्न उठाएका थिए। उनको अभिव्यक्तिले एमाले हालसम्म लिँदै आएको निर्वाचन निष्पक्ष र शान्तिपूर्ण भएको आधिकारिक धारणा विपरीत भएको भन्दै पार्टीभित्र आलोचना भएको छ। विशेषतः बादलले बालेन्द्र शाह नेतृत्वको सरकार गठन प्रक्रियालाई समेत षड्यन्त्रको परिणामका रूपमा व्याख्या गरेका छन्। उनको रासपाको उदयलाई रङ्ग क्रान्तिको संज्ञा दिँदै विभिन्न आन्तरिक र बाह्य शक्तिको भूमिकाको संकेत गरेपछि एमालेका शीर्ष नेताहरू असहज बनेका छन्। उपाध्यक्ष विष्णु पौडेलले त फेसबुकमा लेख्दै भनेका छन्, पार्टीले स्थापित गरेको नीति र मान्यता विपरीत उनले भाषण गरे। उनले यस विषयमा केन्द्रीय सचिवालय बैठकमा गम्भीर समीक्षा हुने बताएका छन्। त्यस्तै उपमहासचिव योगेश भट्टराईले पनि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै नेपाली सेना, न्यायालय र कर्मचारीप्रति एमालेको सम्मान र विश्वास कायम रहेको स्पष्ट पारेका छन्। भट्टराईकै धारणा स्पष्ट पार्दै के लेखेका छन् भने, जनताको अभिमतलाई सम्मान गर्नु र पराजयको समीक्षा गरेर अगाडि बढ्नु नै एमालेको बाटो हो, जसले बादलको अभिव्यक्ति व्यक्तिगत धारणा भएको संकेत गर्दछ। एमाले भित्रकै एक पदाधिकारीका अनुसार राज्य संस्थाहरूमाथि आरोप लगाउने शैली पार्टीको लाइन होइन। यस्तो अभिव्यक्ति खण्डन योग्य छ, त्यसैले आकस्मिक बैठक बोलाइएको हो। उनका अनुसार अब बैठकबाट बादललाई स्पष्टीकरण सोध्ने वा औपचारिक रूपमा धारणा सच्याउन लगाउने छलफल हुनेछ। यो विवाद त्यति बेला बाहिर आएको हो जब बादल हालै मात्र संसदीय दलको नेतामा चयन भएका थिए। उक्त चयन प्रक्रियामा पनि युवा नेता सुहाङ नेम्वाङ पक्षधरको असन्तुष्टि थियो। नेतृत्वको हस्तक्षेपमा बादल सर्वसम्मत बनाएको आरोप छ। यसले थप विवाद सिर्जना गरेको छ। राजनीतिक विश्लेषकका अनुसार एमाले अहिले पराजयपछिको पुनर्गठनको चरणमा रहेको छ। यस्तो अवस्थामा जिम्मेवार नेताबाट आएको विवादास्पद अभिव्यक्तिले पार्टीभित्रको विश्वसनीयतामा असर पार्न सक्ने खतरा देखिएको छ। अब एमालेको केन्द्रीय सचिवालय बैठकले यस विषयमा कस्तो निर्णय लिन्छ भन्ने सबैको चासो केन्द्रित छ। यदि पार्टीले कडा कदम चाल्यो भने बादलको राजनीतिक भूमिकामा असर पर्न सक्छ, नत्र एमाले भित्रको आन्तरिक मतभेद अझ गहिरिन सक्ने संकेत देखिएको छ।